नमस्कार, स्वागत छ तपाईले हाम्रो यस युट्युब च्यानलमा। आजको यो भिडियो तपाईले हेरेर 100को रिचार्ज जित्न सक्नुहुनेछ र 100को रिचार्ज जित्नलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा तपाई पुरै भिडियो हेर्दै जाँदा थाहा पाउनुहुनेछ। त्यसले कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। र हामी यस च्यानलमा बेला बेलामा चाहिँ यस्तो रिचार्जको अफरहरू, गिफ्टको अफरहरू गर्नेछौँ। त्यसैले प्लिज यो च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नुहोला। आजको हाम्रो टपिक रहेको छ कि के नेपालमा रेपिस्टलाई यानि कि बलात्कारीलाई मृत्युदण्डको सजाय दिनु राम्रो हो त, सही हो त? हामी यसै विषयमा बहस गर्नेछौँ, छलफल गर्नेछौँ र तपाईहरूलाई पनि केही प्रश्न सोध्नेछौँ र त्यो तपाईले त्यो प्रश्नको जवाब दिएर तपाई 100को रिचार्ज प्राप्त गर्न सक्नुहुन्छ। एक्चुअली कुरा के हो भने आज हामी साथीहरू चाहिँ छलफल गर्दैछौँ यसै विषयमा आएर। हामीले चाहिँ केही दिन पहिला जुन भएका बलात्कारका त्यस्तो घटनाहरूलाई होइन, एकदम दुःख लाग्दो घटनाहरूलाई चाहिँ हामी एनालाइज गर्दै गर्दा हामी चाहिँ फाइनल डिसिजनमा पुग्यो कि हो, नेपालमा चाहिँ बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्छ। एकजना दुईजना बलात्कारीले पनि मृत्युदण्डको सजाय पाइयो भने त्यस्ता सोचका मान्छेहरूले त्यस्तो कुकर्म गर्नु त परै छाडो, त्यस्तो सोच्न पनि डराउँछन् यदि नेपालमा बलात्कारलाई मृत्युदण्डको सजाय दियो भने। तर हामी चाहिँ एक दुईटा पोइन्टमा गएर अड्कियो, हामी चाहिँ कन्फ्युज भयौँ। हाम्रै जुन डिसिजन थियो, हाम्रै जुन निर्णय थियो कि बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्छ भनेर, त्यसमा आफैले चाहिँ क्वेसन मार्क लाग्न गयो, प्रश्न उठ्न गयो र ती प्रश्नहरू तपाईहरूसँग म सेयर गर्नेछु र त्यसको जवाब दिएर तपाई 100को रिचार्ज प्राप्त गर्न सक्नुहुन्छ। सो कृपया भिडियो चाहिँ पुरै हेर्नुहोला है। कन्डिसन नम्बर 1 अथवा प्रश्न नम्बर 1 थियो कि नेपालमा कानुनमाथि चाहिँ राजनीतिको हस्तक्षेप छ, ठुलो बडा मान्छेहरूको हस्तक्षेप छन्। सो हुन्छ कि कहिलेकाहीँ जो असली दोषी हुन्छ ऊ चाहिँ दोषीको रूपमा चाहिँ पक्रिँदैन र जो चाहिँ निर्दोष हुन्छ उनीहरू चाहिँ कानुनको फन्दामा फस्न पुग्छन्। किनकि जब पुरै पुलिस प्रशासन तथा पुरा कानुन नै ठुला बडाको हातमा छन्, पोलिटिक्स राजनीतिक कर्मीहरूको हातमा छन् भने यस्तो हुन पनि सक्छ। सो यस्तो अवस्थामा निर्दोष पनि बलात्कारीको रूपमा फस्न सक्छ। यस्तो अवस्थामा उसलाई मृत्युदण्ड दियो भने के हुन्छ त? त्यो सही हो त नेपाल जस्तो देशमा? अर्को कुरा, हाम्रो देशमा कतिपय खण्डमा के पनि देखिएको छ भने एउटा महिला पराया पुरुषसँग चाहिँ नाजायज सम्बन्ध गाँसेका हुन्छन् र उसको आफ्नो पतिले जब उसँग नजिक आउन चाहन्छन्, सिम्पली भन्नुपर्दा उसँग जब शारीरिक सम्पर्क राख्न चाहन्छन् भने त्यो महिलाले आफ्नो पुरुष विरोध बलात्कारका मुद्दा चाहिँ उसले हाल्ने गर्छन्, होइन? हो, म मान्छु यदि पत्नीको इच्छा विपरीत पनि शारीरिक सम्बन्ध राख्यो भने त्यो बलात्कार हो। तर के यस्तो अवस्थामा पनि मृत्युदण्ड दिनु कतिको स्वाभाविक होला त? नम्बर 3 प्रश्न कि मानौ कि एउटा प्रेमी प्रेमिका छन् र मानौ कि प्रेमी चाहिँ प्रेमिकालाई भेट्न गएको छ र अब चाहिँ प्रेमी र प्रेमिका बीच चाहिँ माया भएकोले होइन, उनीहरू बीच चाहिँ चुम्बन स्टार्ट हुन्छ, यानि कि एकअर्कालाई किस गर्न थाल्छन्। र जसले गर्दा हो कि प्रेमी मानौ कि आफ्नो भावनामा बगेर होइन त्यो प्रेमिकासँग चाहिँ शारीरिक सम्बन्ध गर्न खोज्दैछ, तर प्रेमिका चाहिँ त्यसको लागि सहज छैन र जसले गर्दा उसले रोक्न खोज्दैछ। तर अलरेडी केटा चाहिँ अथवा प्रेमी चाहिँ अलरेडी इमोसनमा गएकोले त्यो आफ्नो प्रेमिकालाई चाहिँ फोर्स गर्दैछ। अब हेर्नुहोस्, किस गर्दै पुरा इमोसन्समा गयो भने त्यति बेला रोक्नु गाह्रो हुन सक्छ। हामी पनि त्यसलाई फिल गर्न सक्छौँ त्यो अवस्थालाई। तर मानौ कि त्यस्तो अवस्थामा जबरजस्ती गर्यो भने हो त्यो बलात्कार हो, तर के त्यस्तो अवस्थामा चाहिँ मृत्युदण्डको सजाय दिनु कतिको जायज होला त? यस्तो धेरै अवस्थाहरू आउन सक्छ, होइन? अर्को मैले चाहिँ अवस्थाको बारेमा चर्चा गर्न चाहेँ, होइन? कतिपय बेला के हुन्छ कि महिला र पुरुष दुवैजना नाजायज सम्बन्धमै हुन्छन्, तर एकअर्कासँग सुखी हुन्छन्, सन्तुष्ट हुन्छन्। तर जब तिनीहरू बीच कुनै खटपट हुन्छ, होइन, त्यति बेला चाहिँ महिलाले पुरुषमाथि बलात्कारको मुद्दा हाल्ने गर्छन्। त्यसको लागि तपाईँ स्क्रिनमा रहेको पोस्ट हेर्नु होइन, यो पोस्टबाट तपाईँले त्यो अवस्थाबाट एकदम जान्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ दोषीलाई अथवा मानौँ कि बलात्कारीलाई नै मृत्युदण्डको सजाय दिँदा होइन, मतलब कतै न कतै अलिकति हेर्नु मलाई चाहिँ मनले मानेन है। हो, कस्तो अवस्थामा दिँदा चाहिँ हुन्छ, कस्तो अवस्थामा दिनलाई हामी सपोर्ट गर्छौँ भन्नुपर्दा केही दिन पहिला बलात्कार गर्दा गर्दै दोषी पक्राउ पर्यो, त्यस्तो बेलामा उनीहरूलाई त फाँसीको सजाय के, त्यति बेला पनि सुट गर्दै हामी एकदम राजी हुन्थ्यौँ, एकदम खुसी हुन्थ्यौँ। तर मैले जुन अवस्थाहरू देखाएँ त्यस्तो अवस्थामा बलात्कारीलाई अथवा त्यस्तो अवस्थामा दोषीलाई मृत्युदण्डको सजाय दिँदा कस्तो हुन्छ त, अथवा दिनुपर्छ कि दिनु पर्दैन, अथवा तपाईँको विचार के छ, आफ्नो विचार चाहिँ तल कमेन्ट बक्समा लेख्नु होइन। र तपाईँहरूको विचारमा, तपाईँहरूको कमेन्टमा जति धेरै लाइक आयो, सबभन्दा धेरै लाइक आएको कमेन्टलाई चाहिँ हामी विजेता घोषित गर्नेछौँ। त्यसै तपाईँ के गर्नु कि मैले जुन जुन कन्डिसन तपाईँले चाहिँ भनेन त्यो कन्डिसनमा चाहिँ बलात्कारीलाई चाहिँ मृत्युदण्डको सजाय सुनाउँदा राम्रो हुन्छ कि हुँदैन भनेर तपाईँ चाहिँ जवाब दिनु र तपाईँको जवाबमा चाहिँ कमेन्टमा सबभन्दा बढी लाइक आयो भने तपाईँले चाहिँ विजेता घोषित गरिनेछ र तपाईँले चाहिँ 100को रिचार्ज उपहार स्वरूप दिइनेछ। त्यसले तपाईँको तल चाहिँ धेरैभन्दा धेरै लाइक आओस् तपाईँको कमेन्टमा। त्यसले यो भिडियोलाई चाहिँ साथीहरूसँग सेयर गर्नु होइन र उनीहरूलाई भन्नु कि मेरो कमेन्टमा गएर तँ लाइक गर है, र यसरी तपाईँ चाहिँ विजेता भएर 100को रिचार्ज पाउन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मैले एउटा कुरा भन्न चाहेँ कि यस्तो रिचार्जको अफरहरू अथवा गिफ्ट अफरहरू चाहिँ हामी बेला बेलामा दिँदै गर्नेछौँ। त्यसले अहिलेसम्म यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले सब्सक्राइब गर्नुहोला। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। जय नेपाल।